पूर्णमा नमस्कार, welcoming you to the Mailco QS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो, त्यो क्वेसन मेरो छोराले मेरो छोरीले काठमाडौँको ठुलो कलेजमा, एकदमै टप कलेजमा फुल स्कलरसिपमा पढिरहेको छ। सो इङ्ग्लिसमा क्वेसन ट्याग टोटली जेरो। ICC T20हरू भयो, फिफा वर्ल्ड कपहरू भयो, युएफा च्याम्पियन लिग्सहरू भयो। एस्टिमेसन छ 13-14 हजारसम्म यो फर्म जान्छ। मजाले इन्जोय गर्नुहोस्, ठिक छ। 1 नम्बरमा उनले केएमसी राखेका थिए र सेकेन्ड नम्बरमा चाहिँ सेन्ट जेभियर राखेको थिए। एउटा चार्ली प्रिन्स भन्ने मान्छे छ, स्कलरसिप पाएपछि केही कुराको फी तिर्न पर्छ। लेट्स आउने बित्तिकै आँखा बन्द गर्ने, स्याबीमा टिक लाउने। अब एक्जाम कहिले हुन्छ? प्रियांशु कुमारी साइन्स केएमसी दायाँ बायाँ आउट अफ सिलेबस 11 को पढ्ने 12 को पढ्ने गर्ने होइन। यदि त्यो पेन किलर दिँदाखेरि छाती दुख्न अलिक कम हुन्छ कि एक दिनमा एउटा च्याप्टर साइन्सको सकाउने। अनि लास्टको डाटा युज गरेको छु यहाँ, होइन? कोरोना बेलामा यस्तो खान्थ्यो नि, यस्तो गोलीवाला बन्दुकवाला, नाम लेख्ने, रोल नम्बर राम्रोसँग र सिट, यति भयो। तपाईँले त्यो साथीलाई रियलाइज हुन्छ कि कास मैले पनि आज पढेको भए मेरो। Let's have your beautiful hand in past year questions collection. त्यो कतिको मोमेन्ट हुन्छ त्यति बेला। सरी यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्स एन मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने, सो यो भनेको 44 प्लस एक्स एक्स भन्नुको मतलब के हो त? डटरको बर्न हुनु। म्याथ क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? 7 लाखदेखि 8 लाख छ। जस्तो तपाईँ in which country was ICC T20 World Cup held recently? जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, होइन? जानकारी दिन्थे के गर्ने, कस्तो गर्ने, प्रायोरिटी कसरी राख्ने। बाई। सम्पूर्णमा नमस्कार, welcoming you to the Mailco। र आज हामी काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति 2082 को नेक्स्ट एपिसोडमा आइसकेका छौँ। यो एपिसोडमा हामीले अगाडिको भिडियोमा भने जसै यस भिडियोमा हामी काठमाडौँ मेट्रो इक्जाम 2081मा जुन भएको थियो, लास्ट इयर जुन भएको थियो, त्यसको PYQS past year क्वेसनहरू गर्छौँ। 2081मा के के क्वेसनहरू सोधेको थियो त्यो क्वेसनहरूलाई डिस्कस हामी गर्छौँ यो पार्टमा। सो म सर्टेन क्वेसनहरू लिएर आएको छु। यो क्वेसनहरू तपाईँ हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्। मैले एउटा भिडियो पनि बनाएको थिएँ, के भिडियो थियो भन्दाखेरि इक्जाम रिलेटेड जति पनि कुराहरू थियो त्यो यो भिडियोमा थियो। सो यसभन्दा अगाडिको भिडियोमा इक्जामबारे जे जे बेसिक कुराहरू तपाईँलाई जान्नुपर्ने हुन्छ त्यो सबै कुराको भिडियो अलरेडी पब्लिस छ। र इक्जाम अब एक महिना अझै बाँकी छ। इक्जामको लागि कसरी तयारी गर्ने, कसरी नाम निकाल्ने, प्यारेन्ट्सलाई प्राउड फिल गराउने, 5 देखि 7 लाख रुपियाँ बचाउने, +2 फ्रीमा पढ्ने, स्कलरसिपमा पढ्ने, होइन? सो यो टपिक्सहरू हामीले कभर गरेका थियौँ, होइन? बेसिक्सको गरेका थियौँ। त्यसपछि कुन कलेजमा, केएमसीमा, सेन्ट जेभियरमा, ट्रिनिटीमा कति सिटहरू एभाइलेबल छन् स्कलरसिपको, सो त्यसको बारेमा सिट डिस्ट्रिब्युसनको कुराहरू र how to study, कसरी पढ्ने त, होइन? र डिटेल सिलेबस के के इक्जाममा सोध्छ, कुन च्याप्टरबाट, कुन कुन सब्जेक्ट हो र कहाँ कहाँबाट पढ्ने र कसरी पढ्ने, एक महिनामा कसरी तयारी गर्ने, त्यसको एकदमै राम्रोसँग एनालाइसिस गरेका थियौँ हामीले। त्यसपछि OMR सिटको पनि भिडियो अलरेडी पब्लिस छ। अब यस पार्टमा हामीले पास्ट इयर क्वेसनहरू गर्छौँ र फर्म फिलअपको भिडियो जति बेला नोटिस आउँछ त्यति बेला फर्म फिलअपको पनि एउटा भिडियो आउँछ र म्याचिङ प्रोसेस यो चाहिँ नछुटाउनु होला, ठिक छ? म फेरि पनि भन्छु, 90 मार्क्स आयो र म्याचिङ राम्रोसँग गर्नु भएको छैन भने त्यो गयो, केही कामको छैन। तर 60 to 65 marks आएकोले पनि म्याचिङ राम्रोसँग गरेको छ भने उनको नाम निकाल्ने चान्स बढी हुन्छ, राम्रो कलेज पाउने चान्स बढी हुन्छ, ठिक छ? सो यो कुराहरू हामीले गरेका थियौँ लास्टको भिडियोमा। अब यस भिजुअलमा म तपाईँलाई के भने कि पास्ट इयर क्वेसनहरू गर्छौँ। अब पास्ट इयर क्वेसन म के को आधारमा गर्छु त्यो पनि त हजुरले बुझ्नु पऱ्यो। यतिकै मैले आएर भनिदिएँ कि यो पास्ट इयर क्वेसन हो, लास्ट इयर यो क्वेसन सोधेको थियो, अनि तपाईँले कसरी विश्वास गर्नुहुन्छ त? त्यस्तो त गर्नु भएन, म त झुटो पनि बोल्न सक्छु। सो हेर्नुहोस् त, यो जुन हाम्रो ग्रुप छ काठमाडौँ महानगरको, यो ग्रुप जोइन गर्नुहोला। यो ग्रुपमा मैले के गरेको थिएँ लास्ट इयर, मैले तपाईँको दाइ दिदीहरूलाई भनेको थिएँ कि तपाईँहरू अब इक्जाम दिनुहुन्छ, जुन 2081 ब्याच थिए तिनीहरूले जब इक्जाम दिए काठमाडौँ महानगरपालिकाको, त्यति बेला मैले तिनीहरूलाई के भनेको थिएँ, इक्जामको एक दिन अगाडि भनेको थिएँ, let's have your beautiful hand in past year questions collection, ठिक छ? सो मैले यति कुरा भनेको थिएँ र जति पनि यो पोस्टहरू हेऱ्यो, जतिजनाले इक्जाम दिएका थिए तिनी सबैले मलाई के गरेका थिए त, मलाई यो फेसबुक आइडीमा यो क्वेसनहरू पठाएका थिए, ठिक छ? मैले सबैलाई रिक्वेस्ट गरेँ कि तपाईँहरूले क्वेसन पठाउनु होला, पास्ट इयर क्वेसन तपाईँले जति सम्झेको क्वेसनहरू जुन छ, किनभने महानगरले इक्जाम लिन्छ, त्यसपछि तपाईँले क्वेसन फेरि दिँदैन, क्वेसन आफूसँगै राख्छ, क्वेसन त्यति बेला तपाईँसँग लिइहाल्छ। सो क्वेसन बाहिर आउट हुँदैन। सो क्वेसन के को आधारमा हुन्छ त, अब जसले इक्जाम दिएर आएका हुन् तिनीहरूसँग कतिको याद छ, कति तिनीहरूले सम्झेको छन्, त्यो क्वेसनहरू मलाई पठाएका थिए। युट्युबमा पनि भनेको थिएँ मैले र यो ग्रुपमा पनि भनेको थिएँ, हेर्नुहुन्छ। सो यो ग्रुपबाट आएको थियो, हेर्नुहोस् त 4000। यो ग्रुप जोइन गर्नु होला, मजा आउँछ यो ग्रुपमा, एकदमै सबै कुराको अपडेट आउँछ, ठिक छ? साथीहरूलाई पनि इन्भाइट गर्नु होला र पर्सनली मलाई केही सोध्न मन लागेमा यो पेजमा मलाई म्यासेज गर्न सक्नुहुन्छ है, बेहिचक, विदाउट एनी हेजिटेसन मलाई सोध्नु होला ल। सो तपाईँले बुझ्नुभयो कि मैले क्वेसनहरू कहाँबाट लिएर आएको छु। सो यसमा नो समस्या एट अल। अब मैले यो गराउनुको रिजन के हो त, पास्ट इयर क्वेसनको रिजन के हो, मैले पास्ट इयर क्वेसन किन गराउँदैछु भन्दाखेरि कि यही क्वेसन अब तपाईँको इक्जाममा आउँछ, 2081 को क्वेसन हो। सो यही क्वेसन फेरि 2082 मा आउँछ भन्ने छैन, हैन? यही क्वेसन आउनुपर्छ भन्ने छ त छैन, पक्कै पनि छैन। किन गराएको? किनभने तपाईँलाई एनालाइसिस होस्, एउटा माइन्ड मेकअप बनोस्, कुन लेभलको क्वेसन सोधिँदो रहेछ त महानगरको इक्जाममा भन्ने कुराको एनालाइसिस तपाईँलाई होस्, त्यो एमको साथ मात्रै हामीले यो पास्ट इयर क्वेसनहरू गरौँ। हेरौँ के के क्वेसन सोधेको थियो लास्ट इयर। तपाईँले यो क्वेसन हेर्नुहुन्छ भने मलाई कमेन्टमा पक्कै पनि भन्नुहुन्छ कि यस्तो इजी क्वेसन पनि सोध्छ र। मैले भनिदिइसकेँ यो क्वेसन मैले जति तपाईँको दाइ दिदीहरूले अब मलाई 100 प्लसजनाले क्वेसन पठाएका थिए, 100 प्लसजनाले। सो एकजनाले झुट बोल्ला, दुईजनाले झुट बोल्ला कि यो क्वेसन आफैले बनाएर दिन सक्छ, सबैको क्वेसन त उस्तै उस्तै आएको थियो, सबै क्वेसन सेमै थियो, हैन? सो अब क्वेसन हेरौँ। 1 नम्बरमा क्वेसन के छ त? What is the value of G? G भनेको के हो त? Universal gravitational constant. So अब तपाईँको दाइ दिदीहरूले के गरे भन्दाखेरि मलाई सिधै के भन्यो कि दादा यस्तो क्वेसन सोधेको थियो, भ्यालु अफ जी सोध्ने, भ्यालु अफ जी के हो भनेर सोधेको थियो, मलाई यति मात्रै भन्यो। अब मैले आफैले यो क्वेसन बनाएँ, हैन? यो क्वेसन त इजी छ, त्यही भएर मैले आफैले यो क्वेसन बनाएँ अनि त्यसपछि यसको अप्सनहरू आफैले सेट गरेँ, ठिक छ। सो जस्ट तिनीहरूले मलाई भने कि यो क्वेसन आएको थियो, अब त्यो अनुसारको मैले क्वेसन फुल क्वेसन बनाएर त्यसको अप्सनहरू मैले राखिदिएको छु। सो यसको एनालाइसिस गर्नुहोला र म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि अब इक्जाम दिनुहुन्छ, 2082 को इक्जाम तपाईँहरूले दिनुहुन्छ। सो अब 2082 को इक्जाम दिँदाखेरि चाहिँ तपाईँले सम्झेको क्वेसनहरू चाहिँ पठाउन सक्नुहुन्छ है। तपाईँहरूको जुनियरलाई फेरि त्यसले हेल्प होस्, एनालाइसिस गर्न इजी होस् भनेर तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ र पठाउने भनेको त्यही फेसबुकबाट पठाउनु होला, ओके? त्यो आइडीमा, यो आइडीमा पठाउनु होला, this is okay. ल, सो अहिले नैलाई त्यसको लागि मैले thank you भने। अब हामी क्वेसनहरू गरौँ। सो के भन्छ, what is the value of G, universal gravitational constant. Gravitation भन्ने च्याप्टरमा यो क्वेसन पढ्नु भएको छ। ग्राभिटीको भ्यालु कति हो, जीको भ्यालु कति हो? 6.67 into 10 to the power minus 11 newton meter square per kg square हो, हैन? सो कुन अप्सन मिल्छ? Option C. So C is the correct answer. यसमा केही गाह्रो छ र? यो त भ्यालु घोक्ने हो। युनिभर्सल भनेपछि मार्समा गए पनि भ्यालु सेमै रहन्छ, हैन? जतातता पनि सेमै, युनिभर्सल हो। अब नेक्स्ट क्वेसन तपाईँको प्रेसर च्याप्टरबाट छ। के क्वेसन छ त? इन हाइड्रोलिक सिस्टम, एउटा हाइड्रोलिक सिस्टम छ, लार्जर पिस्टनको एरिया दिएको छ। म एउटा सिस्टम बनाउँछु, ठिक छ। ल, यस्तो केही सिस्टम छ, यहाँ एउटा पिस्टन यतातिर छ, एउटा पिस्टन यतातिर छ, ठिक छ। सो यो साइडको पिस्टनको एरिया A1 छ, यो साइडको पिस्टनको एरिया कति छ? A2 छ, ठिक छ। यो साइड मैले स्मल बनाएको छु र अर्को साइड मैले लार्ज बनाएको छु। अब यहाँ पिस्टनको यहाँ मैले फोर्स F1 लगाएँ, यतातिर मैले फोर्स F2 लगाएँ, ठिक छ। सो हामीले के पढाएको छौँ यो प्रेसर भन्ने च्याप्टरमा? हामीले एउटा फर्मुला पढाएको थियौँ, याद छ? F1 by A1 is equals to F2 by A2। यो फर्मुला याद छ, पढ्नु भएको छ, हैन? सो यो फर्मुलामा जस्ट भ्यालु पुट गर्ने। सो लार्जर पिस्टनको एरिया हामीलाई के दिएछ? 3 times the area of the smaller piston. So smaller पिस्टनको एरियाबाट larger पिस्टनको एरिया यदि A2, हामीले लार्जर केलाई मानेको छौँ? A2लाई मानेको छौँ। सो A2 को एरिया के छ त? 3 टाइम्स, 3 गुणा बढी छ स्मलर पिस्टनको एरिया। स्मलर पिस्टनलाई हामीले A1 मानेको छौँ। सो स्मलर पिस्टनको एरिया A1 मा के छ त? यसको 3 गुणा के छ? लार्जर पिस्टनको एरिया छ, ठिक छ। त्यसै गरी के भन्छ? Force of 15 newton is applied on the larger piston. So 15 न्युटनको force larger पिस्टनमा apply गर्यो। लार्जर पिस्टन भनेको F2लाई हामीले मानेको छौँ, होइन? सो F2 को ठाउँमा कति राखौँ? 15 राखौँ, अपन A2 को ठाउँमा कति आयो? 3 मल्टिप्लाई A1 आयो। यो साइड हाम्रो के छ? F1 upon A1 छ। हामीलाई के निकाल्न भनेको छ? Force applied on the smaller piston. So smaller piston हामीले F1 मानेको छौँ। सो F1 मा कति फोर्स लाग्छ त? सो त्यो निकाल्ने हो। सो F1 भनेको अब A1 A1 काटियो, 3 5 जा 15। सो F1 भनेको कति आउँछ? 5 newton. So correct option is 5। गाह्रो छ, मात्र फर्मुला युज गर्नु थियो। सो फर्मुला बेस्ड न्युमेरिकल सोध्छ, गाह्रो सोध्दैन। र तपाईँले क्यालकुलेटर नचाहिने गरी त्यस्तो टाइपको न्युमेरिकल सोध्छ, क्यालकुलेटरको युज नहुने गरी न्युमेरिकल सोध्छ। नेक्स्ट क्वेसन छ, what is the SI unit of temperature? Temperature unit भनेको केल्भिन हो, एसआई युनिट केल्भिन हो, ठिक छ। अब नेक्स्ट क्वेसन छ, गिभेन के दिएछ हामीलाई? स्पेसिफिक हिट क्यापासिटी दिएको छ। के को त? वाटरको 4200, स्यान्डको 840, मर्करीको 140। अब के भन्छ? तिनवटा सब्सटान्सको हामीलाई के दिएछ? स्पेसिफिक हिट क्यापासिटी दिएको छ। Which of this substance is best suited to keep food hot for longer time? So कुन सब्सटान्स सुटेबल छ खानालाई, फुडलाई तातो राख्न, एकदमै लामो समयसम्म तातो राख्नलाई युजफुल बेस्ट सुटेड कुन सब्सटान्स छ? वाटर छ कि स्यान्ड छ कि मर्करी छ कि कुनै पनि छैन? सो कुन अप्सन राइट हो? सो हेर्नुहोस् त, हामीले के पढाएको छौँ, एउटा हिट च्याप्टरमा एउटा हिट इक्वेसन भनेर पढाएको छौँ। Q is equals to के छ? MSDT होइन। Q भनेको के हो त? Amount of heat gained or lost, M भनेको मास होइन, S भनेको स्पेसिफिक हिट क्यापासिटी र dt भनेको के हो त? चेन्ज इन टेम्परेचर। टेम्परेचरमा कतिले चेन्ज भएको छ? पहिला 10 डिग्री सेल्सियस थियो, पछि 20 डिग्री सेल्सियस भयो भने कतिले चेन्ज आयो? 20 माइनस 10, 10ले चेन्ज आयो होइन। So change in temperature. So यहाँ हामीलाई के थाहा छ भने Q is directly proportional to के छ? S छ होइन। सो जति धेरै S छ, जति धेरै स्पेसिफिक हिट क्यापासिटी छ, त्यति धेरै के हुन्छ? अमाउन्ट अफ हिट हुन्छ होइन। सो यहाँ हेर्नुहोस् त, वाटरको 4200 दिएको छ, स्यान्डको बालुवाको 840 दिएको छ र मर्करीको 140 दिएको छ। सबभन्दा बढी कसको छ त? अभियसली वाटरको छ। यिनीहरूको 840 र 140, सबैभन्दा बढी 4200 वाटरको छ। सो वाटरको स्पेसिफिक हिट क्यापासिटी सबभन्दा धेरै छ। यसको मतलब के हो त? यसको जुन क्यू छ, अमाउन्ट अफ हिट एब्जर्ब गर्ने अथवा रिलिज गर्ने जुन क्षमता छ अथवा अमाउन्ट छ, त्यो चाहिँ के हो त? सबभन्दा बढी हुन्छ कम्पेरिटिभली स्यान्डको र मर्करीको। जसको स्पेसिफिक हिट क्यापासिटी बढी, त्यसको अमाउन्ट अफ हिट बढी। सो वाटरको के हुन्छ? अमाउन्ट अफ हिट बढी हुन्छ। ल, अब यो भनेको के भयो त? पढेर आउनु भएको छ होइन। ल मानौँ यो के भनेको छ, फुडलाई हट राख्नमा सबभन्दा बढी बेस्ट सुटेड कुन हुन्छ? सो जसको स्पेसिफिक हिट क्यापासिटी धेरै छ त्यो चाहिँ के हुन्छ? बेस्ट सुटेड हुन्छ। सो स्पेसिफिक क्यापासिटी बढी कसको छ? वाटरको। सो वाटर चाहिँ के हो त? करेक्ट एन्सर हो, ठिक छ। तर यो कुरा मलाई भिजुअलाइज भएन, यो भने के हो त? कसरी बढी भयो? जसको बढी भयो त्यसको भयो, त्यो त बुझ्यो होइन, तर कसरी यस्तो हुन्छ त? ल मानौँ यो तपाईँसँग टिफिन छ, ठिक छ। त्यो यसरी उठाउनेवाला टिफिन हुन्छ नि, दुई तिनवटा बक्स हुन्छ त्यो टिफिन बक्समा होइन, र माथिबाट यस्तो झुन्ड्याउने हुन्छ होइन। सो यो टिफिन बक्स, यसमा के गरिएको छ? खाना राखिएको छ, फुड राखिएको छ, दाल भात तरकारी राखिएको छ। अब यो दाल भात तरकारीमा यहाँ मैले यताबाट के गरेको छु, यसरी यो दाल भात तरकारीको टिफिनलाई यस्तो एउटा बक्स, एउटा जार जस्तो बक्समा राखिदिएँ र यो बक्सको यतातिर मैले के गरेँ त? हट वाटर फिल गरेँ, तातो पानी राखेँ। सो यो तातो पानीले के गर्छ त? यो खानालाई के गर्छ त? तातो खाना छ भने यसलाई धेरै बेरसम्म अझै तातोको तातो राखिरहन्छ हैन, फुडलाई हट राखिरहेको हुन्छ लङ्गर टाइमसँग। यसैको ठाउँमा मैले यो पानीको ठाउँमा, वाटरको ठाउँमा यदि मैले यो स्यान्ड राखिदिएको भए यसले अलिक कम टाइम लिन्छ, अलिक कम टाइममै के भइहाल्छ? खाना चिसो हुन्छ। मर्करी राखिदिएको भए त्यसको पनि धेरै कम टाइममा छिटै नै खाना के हुन्छ? सेलाइहाल्छ हैन। सो वाटर राख्दाखेरि धेरै बेरसम्म के हुन्छ त? तातो रहिरहन्छ, किनभने वाटरको स्पेसिफिक क्यापासिटी धेरै छ। सो यसमा अमाउन्ट अफ एब्जर्ब गर्छ, यहाँ जुन तातो छ त्यसलाई एब्जर्ब गर्छ र त्यसलाई के लाग्छ त? एकदमै टाइम लाग्छ त्यसलाई त्यो एब्जर्ब गरेपछि त्यसलाई रिलिज गर्न, टेम्परेचर लुज गर्न एकदमै टाइम लाग्छ। किनभने मैले फेरि भन्छु के भने भन्दाखेरि स्यान्डको 840 छ, ठिक छ, र वाटरको के छ त? 4200 छ। यो भनेको के हो त? हेर्नुहोस् त। सो हेर्नुहोस् त, कुनै पनि कुरालाई 840बाट जिरोमा पुग्नलाई बढी टाइम लाग्छ कि 4200देखि जिरोमा पुग्नलाई बढी टाइम लाग्छ? भन्नुहोस् त। अभियसली 4200लाई जिरोमा पुग्न बढी टाइम लाग्छ, किनभने यसलाई 840देखि जिरोमा झर्नु छ, यसलाई 4200देखि जिरोमा झर्नु छ। सो यसलाई बढी टाइम लाग्छ। सो यसको के भन्छ, जुन अमाउन्ट अफ हिट हुन्छ, एब्जर्ब गरेको हुन्छ फुडबाट, त्यसलाई रिलिज गर्न धेरै टाइम लाग्छ। सो हाम्रो खाना के भयो त? धेरै बेरसम्म तातो रहने भयो। सो यो यसको बेसिक कन्सेप्ट थियो। सो जसको इक्जाममा यति धेरै सोच्ने होइन, जसको धेरै स्पेसिफिक क्यापासिटी त्यसको चाहिँ के हुन्छ, त्यो चाहिँ लङ्गर टाइमसम्म बेस्ट सुटेड हुन्छ। अब इक्जाममा यदि हट फर सर्टर टाइम भनिदिएको भए सबभन्दा कम जसको स्पेसिफिक क्यापासिटी त्यो चाहिँ के हुन्छ? सबभन्दा कम हुन्छ। सो 140 सबभन्दा कम यसको छ। सो मर्करी त्यति बेला करेक्ट हुन्थ्यो यदि सर्टर टाइम भनेको भए, ठिक छ, बुझिन्छ। अब स्टेप अप ट्रान्सफर्मर, इलेक्ट्रिसिटीको क्वेसन आयो। स्टेप अप ट्रान्सफर्मर पढ्नु भएको छ। स्टेप अप ट्रान्सफर्मर भनेको छ कुन प्रिन्सिपलमा बेस्ड छ? सो प्रिन्सिपल के हो त? कन्जर्भेसन अफ मास हो कि म्याग्नेटिक इफेक्ट अफ करेन्ट हो कि म्युचुअल इन्डक्सन, र अर्को अप्सन छ heating effect of current. So correct option के हो त? म्युचुअल इन्डक्सन। पढेर आउनु भएको छैन। सो म्युचुअल इन्डक्सन भनेको के हो? अरे ल, सो म म्युचुअल इन्डक्सनको कुरा गर्छु।
Mutual induction, ठिक छ। When AC is passed through primary coil, EMF is induced in secondary coil, ठिक छ। सो म्युचुअल इन्डक्सन भनेकै यही हो, हैन। ल मानौँ यस्तो मेरो केही ट्रान्सफर्मर छ, यहाँ मैले के गरेँ त यहाँ एसी पठाएको छु यो ट्रान्सफर्मरमा, ठिक छ। अब यहाँ यस्तो केही प्राइमरी कोइल छ, अब यतातिर सेकेन्डरी कोइल छ, यतातिर मैले के गरेँ आउटपुट लिएँ। सो मैले हेर्नुहोस् त यसमा के छ त, मैले एसी, यो के हो त एसीको सिम्बल हो, हैन, यो के हो त एसीको सिम्बल हो। एसी करेन्ट, डिसी करेन्ट र एसी करेन्ट भन्ने हुन्छ। एसी करेन्ट भने के हो र डिसी करेन्ट भने के हो? यदि टाइमको सँगसँगै हाम्रो जुन करेन्टको भ्यालु छ त्यो के छ त सेम छ भने त्यसलाई डिसी भनिन्छ, र टाइम सँगसँगै यदि करेन्टको भ्यालु चेन्ज भइरहेको छ भने त्यसलाई के भनिन्छ? एसी भनिन्छ, हैन। यो भनेको के हो त कि मैले एक मिनट हेरेँ, अर्को फेरि 2 मिनटमा हेरेँ। सो 1 मिनटमा मानौँ 2 एम्पियर करेन्ट थियो भने 2 मिनटमा पनि के थियो त 2 एम्पियर करेन्ट नै थियो। करेन्ट के हो त कन्स्ट्यान्ट हो, यानि कि डिसी, डाइरेक्ट करेन्ट भनिन्छ त्यसलाई। एसीमा के हुन्छ कि मैले 1 मिनटमा करेन्ट हेर्दाखेरि 2 एम्पियर थियो भने अर्को 2 मिनटमा फेरि 2 मिनटपछि मैले करेन्ट हेर्दाखेरि 3 एम्पियर आउन सक्छ अथवा 1.5 एम्पियर आउन सक्छ अथवा 0.5 एम्पियर आउन सक्छ। सो घटी बढिरहेको छ भने that is AC, constant छैन करेन्ट, ठिक छ। सो यहाँ एसी पठाइएको छ, एसी करेन्ट यसमा पास भयो, ठिक छ। अब यो चाहिँ के भयो त, यो जुन तार छ, यो जुन कोइल, कोइल भनेको के हो त तार, हैन। सो यो कोइलमा यसरी ट्रान्सफर भयो। अब यसको कारणले यो कोइलमा ट्रान्सफर भएको कारणले गर्दाखेरि के भयो त, यो जुन कोइल छ कनेक्ट पनि छैन योसँग, तर पनि यो कोइलमा के हुन्छ त इएमएफ भनेको त भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स पनि भन्दा हुन्छ अहिलेको लागि सम्झिनलाई, ठिक छ। दुवै कुरा फरक हो, त्यही पनि अहिलेको लागि के बुझ्ने भोल्टेज नै हो। सो भोल्टेज के हुन्छ, यति भोल्ट उति भोल्ट, हैन, that is EMF or voltage. So यति भोल्टेज के हुन्छ त यसमा डेभलप हुन्छ, प्रड्युस हुन्छ। सो त्यसैलाई के भनिन्छ त म्युचुअल इन्डक्सन भनिन्छ, ठिक छ। सो ट्रान्सफर्मर चाहिँ के हुन्छ, म्युचुअल इन्डक्सनमा बेस्ड हुन्छ। क्लास 12 मा गएर एउटा च्याप्टर पढ्नुहुन्छ इएमआई भनेर, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर पढ्नुहुन्छ। सो त्यसमा सेल्फ इन्डक्सनको बारेमा पढ्नुहुन्छ, म्युचुअल इन्डक्सनको बारेमा पढ्नुहुन्छ, ठिक छ। सो अहिले त्यो डिटेलमा नजाउँ। सो हामीलाई के थाहा छ कि ट्रान्सफर्मर जुन हुन्छ त्यो टु टाइप्सको हुन्छ, एउटा स्टेप अप र अर्को स्टेप डाउन ट्रान्सफर्मर, हैन। स्टेप अपको काम के हो त, लो एसी भोल्टेजलाई हाई एसी भोल्टेजमा कन्भर्ट गर्ने, र स्टेप डाउनको काम के हो त हाई एसीलाई लो एसीमा कन्भर्ट गर्ने, हैन। सो हाम्रो घरमा कति बेला भोल्टेज पुगिरहेको हुँदैन, हैन। सो भोल्टेज नपुग्दाखेरि हामीले के गर्छौँ, घरमा स्टेबलाइजर युज गर्छौँ। सो त्यो स्टेबलाइजरको काम के हो त कि एकदमै कम करेन्ट आइरहेको छ भने त्यसलाई बढाउने, हैन। लो एसी छ भने त्यसलाई के गर्ने, एकदमै कम पास भइरहेको छ भने बढी करेन्ट तान्ने, त्यस्तो डिभाइसले के भन्छ स्टेबलाइजर भनिन्छ। सो लो एसीलाई हाई एसीमा कन्भर्ट गर्नुलाई नै के भनिन्छ, त्यस्तो डिभाइसलाई नै के भनिन्छ, स्टेप अप ट्रान्सफर्मर भनिन्छ। भने हाई एसी, अब तपाईँले घरको बाहिर यताउति कुनै चौकमा अथवा कुनै ठाउँमा कर्नरहरूतिर ठुलो ट्रान्सफर्मर हेर्नु भएको होला, पोल, दुईवटा पोलको बिचमा ठुलो ट्रान्सफर्मर जस्तो हुन्छ, हैन, सुन्नुभएको पनि होला। सो त्यहाँबाट के हुन्छ त, त्यहाँ हाई एसी हुन्छ, अब एकदमै धेरै हुन्छ। अब त्यहाँबाट के हुन्छ त, हरेकको घरमा डिस्ट्रिब्युट भएको हुन्छ। सो हरेकको घरमा डिस्ट्रिब्युट हुँदा एकदमै त्यति हाई गयो भने घरै उडाइदिन्छ, हैन, ब्लास्ट गरिदिन्छ। सो त्यही भएर त्यो एकदमै धेरै हाई हुन्छ, त्यसलाई के गरिन्छ त, त्यसलाई लो गरिन्छ, हैन। त्यो ट्रान्सफर भनेको, त्यहाँको ट्रान्सफर्मर भनेको स्टेप डाउन ट्रान्सफर्मर हो, जहाँबाट हाइड्रो पावरबाट इलेक्ट्रिसिटी जेनेरेट भएर त्यहाँ आउँछ, स्टेप डाउन ट्रान्सफर्मरनिर आउँछ। त्यसपछि त्यसलाई के गरिदिन्छ त, एकदमै जुन हाई एसी हुन्छ, हाई करेन्ट जुन आएको हुन्छ, त्यसलाई के गर्छ त पहिला लोमा कन्भर्ट गर्छ, त्यसपछि बल्ल सबैको घरहरूमा डिस्ट्रिब्युट गर्छ। नत्र जति जेनेरेट भएको छ त्यतिकै घरमा पठाइदियो भने घर त त्यतिकै ब्लास्ट भइहाल्छ, हैन। अब एउटा रिलेसन छ, यहाँ एउटा फर्मुला छ ल। सो यसैमा मैले यो फिगर के भयो त, यसमा यदि नम्बर अफ टर्न्स, हैन, नम्बर अफ टर्न्स भनेको के हो त, कोइलमाथि कोइल, हैन। मैले एउटा यसरी एउटा वायर राखेँ, एउटा 1 टर्न भयो, यसको माथि एउटा अझै राखेँ 2 टर्न भयो, एउटा अझै राखेँ 3 टर्न भयो, एउटा अझै राखेँ 4 टर्न भयो, एउटा अझै राखेँ 5 टर्न भयो, हैन। सो यसलाई नम्बर अफ टर्न्स भनिन्छ। टर्न भनेको एउटा माथि अर्को, अर्को माथि अर्को तारहरू राख्दिएको राख्दै गयो। So number of turns. So यो साइड नम्बर अफ टर्न्स, यो साइड यसलाई के भनिन्छ, प्राइमरी भनिन्छ, प्राइमरी कोइल, र यो साइडलाई के भनिन्छ, सेकेन्डरी कोइल भनिन्छ, ठिक छ। सो यो फिगरमा हेर्ने हो भने प्राइमरी कोइलको नम्बर अफ टर्न्स के छ त, कम छ, एज कम्पेयर टु सेकेन्ड्रीको, होइन? यो साइड के छ त? बढी बनाएको छु मैले। सो यस्तोलाई के भनिन्छ त? यदि यो कुरा छ भने यस्तोलाई के भनिन्छ? स्टेप अप भनिन्छ। अपमा गयो नि त, अप बढीमा गयो, कमबाट बढीमा गयो, कम थियो कोइल त्यसपछि बढीमा गयो, सो स्टेप अप भयो। सो यो साइड यदि बढी हुन्थ्यो र यो साइड कम हुन्थ्यो भने, सेकेन्ड्रीमा कम हुन्थ्यो भने that is बढीबाट कममा गयो, स्टेप डाउन हुन्थ्यो, ठिक छ। सो स्टेप डाउनमा के हुन्छ? स्टेप डाउनमा हुन्छ प्राइमरीमा बढी हुन्छ, सेकेन्ड्रीमा कम हुन्छ। स्टेप अपमा के हुन्छ? प्राइमरीमा कम हुन्छ र सेकेन्ड्रीमा बढी हुन्छ। र एउटा हामीलाई रिलेसन, एउटा फर्मुला जस्तो छ, त्यो फर्मुला सम्झिन पर्यो। फर्मुला के छ त कि number of turns in primary coil upon number of turns in secondary coil is equals to voltage in primary coil upon voltage in secondary coil. यो फर्मुला सम्झिने, योबाट पनि क्वेसन सोध्न सक्छ, हैन। सबैको भ्यालु दियो, तपाईँलाई यसको भ्यालु दियो, ल 5 भोल्ट दियो, यसको भ्यालु दियो 10 भोल्ट दियो, यसको भ्यालु दियो 5 दियो। अब क्यालकुलेट गर्नुहोस्, यसको भ्यालु 5 दियो। अब तपाईँलाई भन्छ कि के निकाल्नलाई number of turns in primary coil निकाल्नुहोस् भनेर। सो कति हुन्छ? 5 5 जा 25 अपन 10, सो 2.5 आउँछ, ठिक छ। सो यति कुरा सम्झिन पर्यो यसको लागि। ल, सो कन्सेप्ट बुझ्नुभयो। अब केमिस्ट्रीमा जाऊँ, के भन्छ? What was the primary basis for the arrangement? Primary basis के थियो अरेन्ज गर्नलाई, केलाई त? एलिमेन्टलाई। Mendeleev's periodic table. So Mendeleev's periodic टेबलको question आयो। सो यो जस्ट मेन्डेलिभ्स पिरियोडिक ल तपाईँलाई सोधेको छ। सो मेन्डेलिभ्स पिरियोडिक ल के थियो? इन्क्रिजिङ एटोमिक वेटको आधारमा एलिमेन्ट्सलाई अरेन्ज गरेको थियो कि डिक्रिजिङ एटोमिक वेटको आधारमा गरेको थियो कि इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा, डिक्रिजिङ एटोमिक नम्बरको आधारमा के थियो त? सो मेन्डेलिभ्स पिरियोडिक लले के भन्छ त कि एलिमेन्ट्सहरूलाई इन्क्रिजिङ एटोमिक वेटको आधारमा के गरेको थियो त? एलिमेन्ट्सलाई अरेन्ज गरिएको थियो। त्यसै गरी यदि मोडर्न तपाईँलाई सोध्यो भने मोडर्नमा के थियो? मोडर्न पिरियोडिक लले के भन्छ कि इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा के गरेको थियो? एलिमेन्ट्सलाई अरेन्ज गरेको थियो, ठिक छ। सो यो क्वेसन तपाईँलाई लास्ट इयर सोधेको थियो, सम्झिनु होला। अब तपाईँलाई चाहिँ त रियाक्सन दिएको छ एउटा, KClO3 gives KCl plus O2 is an example of which type of reaction. So chemical reaction भन्ने च्याप्टरको क्वेसन हो, होइन। सो यो डिकम्पोजिसन रियाक्सन हो कि कम्बिनेसन रियाक्सन हो कि डिस्प्लेसमेन्ट हो कि न्युट्रलाइजेसन हो, ठिक छ। सो म यसको पनि अलिक थोरै चर्चा गरेँ। ल, सो सबभन्दा पहिले म कुरा गर्छु, सबभन्दा पहिले हुन्छ कम्बिनेसन रियाक्सन, होइन। टाइप्स अफ रियाक्सनमा के हुन्छ? कम्बिनेसन हुन्छ। कम्बिनेसनको अर्को नाम एडिसन पनि भनिन्छ। ओके, सो कम्बिनेसन रियाक्सनमा के हुन्छ? दुईटा कुरा मिलेर एउटा कुरा बनाउँछ, हैन। यसलाई के भन्छ? कम्बिनेसन भन्छ। फर इक्जाम्पल कार्बन र अक्सिजन मिलेर के बनाउँछ? कार्बन डाइअक्साइड बनाउँछ। यो के भयो त? कम्बिनेसन रियाक्सन भयो। त्यसै गरी डिकम्पोजिसन, डिकम्पोजिसनलाई के पनि भनिन्छ? डिसोसिएसन पनि भनिन्छ अथवा एनालाइसिस रियाक्सन पनि भनिन्छ यसलाई, ठिक छ। अर्को अर्को नाम पनि सम्झिनु होला। सो यसमा के हुन्छ त? एउटा कुरालाई दुईटा कुरामा स्प्लिट गरिएको हुन्छ, दुईटा अथवा दुईटाभन्दा बढी कुरामा स्प्लिट गरिएको हुन्छ भने त्यस्तोलाई के भन्छ? डिकम्पोजिसन। डिकम्पोज भयो, कम्बाइन भयो, दुईटा मिलेर कम्बाइन भयो। डिकम्पोज भनेको एउटा टुक्रेर दुईटा अथवा तिनवटा बन्यो। यसको इक्जाम्पल जुन हामीलाई अहिले क्वेसनमा गिभेन थियो, 2 KClO3 gives KClO2, KClO के थियो प्लस O2। ल, यसलाई ब्यालेन्स गर्नुलाई के थियो? KClO, potassium chlorate. अब 3 नम्बरमा के छ? Displacement reaction. Displacement reaction, डिस्प्लेसमेन्टमा पनि के हुन्छ? एउटा सिङ्गल डिस्प्लेसमेन्ट हुन्छ। सिङ्गल डिस्प्लेसमेन्टमा के हुन्छ त? जसरी कि ए प्लस बिसी गिभ्स के दिन्छ? ए सी प्लस बी दिन्छ, हैन। For example Fe plus CuSO4 छ भने यहाँको एफई र यहाँको CO4 मिलेर के बनाउँछ? FeCSO4 बनाउँछ, प्लस के बाँकी रह्यो? Cu बाँकी रह्यो। सो यस्तोलाई के भनिन्छ? डिस्प्लेसमेन्ट, हैन। सिङ्गल डिस्प्लेसमेन्ट, एउटा कुरालाई यहाँको ए, यहाँको जुन बी थियो यसलाई डिस्प्लेस गरेर यहाँ हटाएर के गर्यो त? यहाँ ए बस्यो, हैन, र एसी बनायो र बी आफै सिङ्गल बाहिर निस्क्यो। यसलाई के भनिन्छ? सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भनिन्छ, ठिक छ। त्यसै गरी अब double displacement reaction, double displacement रियाक्सनमा के हुन्छ कि मानौँ एबी छ प्लस बी, एबी छ र सिडी छ भने ए चाहिँ यताको डीसँग मिसिन्छ र बी चाहिँ के गर्छ त? सीसँग मिल्छ। फर इक्जाम्पल केबिआर छ प्लस एजिएनओ3 छ, हैन। सो यहाँको के र यहाँको NO3, हैन। अथवा यसलाई तपाईँले आफैले रियाक्सन बनाउनुहुन्छ भने यताको पोजिटिभ र यताको नेगेटिभ मिलेर के बन्छ? KNO3 एउटा प्रडक्ट बन्यो र यताको बिआर र यताको एजी मिलेर के बन्छ? एजिबिआर बन्छ। ओके, सो यसलाई के भन्छ? डबल डिस्प्लेसमेन्ट। दुइटै कुरालाई डिस्प्लेस गर्यो, यहाँको एले यहाँको डीलाई रिप्लेस गर्यो, सरी यहाँको सीलाई रिप्लेस गर्यो, हैन, र यहाँको बीले पनि के गर्यो त? यहाँको सीसँग मिलेर गएर बस्यो। दुवै कुरा यताउति मिक्स भयो, डबल डिस्प्लेस भयो।
अब अर्को टाइप अफ रियाक्सन छ हामीलाई न्युट्रलाइजेसन अथवा एसिड बेस रियाक्सन भनिन्छ। न्युट्रलाइजेसन अथवा के भनिन्छ? एसिड बेस रियाक्सन भनिन्छ, ठिक छ। सो न्युट्रलाइजेसन एसिड बेस रियाक्सनले के भन्छ कि एसिड र बेस मिलेर के बन्छ? साल्ट बन्छ र वाटर दिन्छ, ठिक छ। फर इक्जाम्पल HCl एउटा एसिड छ, बेस NaOH एउटा बेस छ। सो यहाँको पोजिटिभ यहाँको नेगेटिभ मिलेर के बन्छ? H अनि OH मिलेर के बन्छ? H2O बन्छ। यहाँको पोजिटिभ यहाँको नेगेटिभ मिलेर के बन्छ? NaCl बन्छ, जुन कि के हो त? साल्ट हो। सो साल्ट एन्ड वाटर बन्छ, that is neutralization reaction. Okay, गाह्रो छ त? सो मैले यति एक्स्ट्रा कन्सेप्टहरू दिइरहेको छु, सो बुझ्नु होला। ल अब नेक्स्ट, सरी, सो यसको करेक्ट एन्सर के हुने भयो हेर्नुहोस् त, KClO3 चाहिँ एउटा के भएको छ, दुईवटा कुरामा डिसोसिएट भएको छ हैन। सो यस्तोलाई के भनिन्छ त? डिसोसिएट हुनु, एउटालाई दुईवटा कुरा बन्नुलाई के भनिन्छ? डिकम्पोजिसन रियाक्सन भनिन्छ हैन। अब which compound is use to develop blue prints of maps हैन, म्यापको जुन ब्लू प्रिन्ट हुन्छ त्यो बनाउनको लागि कुन कम्पाउन्ड युज गरिन्छ? सो यसको करेक्ट अप्सन के हो त? कार्बन डाइअक्साइड हुन्छ कि अमोनिया हुन्छ कि सल्फर डाइअक्साइड हुन्छ कि अक्सिजन हुन्छ? So correct option is ammonia, ठिक छ। सो बुझ्नुहोस्, अब तपाईँले कस्तो टाइपको क्वेसनहरू सोधिरहेको छ त्यो बुझ्नुहोस्, गाह्रो क्वेसन होइन यो। तपाईँलाई एउटा ग्यास भन्ने च्याप्टर छ होइन, केमिस्ट्रीमा सम ग्यासेस भन्ने च्याप्टर छ, त्यसमा तपाईँलाई एउटा कार्बन डाइअक्साइडको बारेमा पढ्नुपर्छ र अर्को अमोनियाको बारेमा पढ्नुपर्छ। सो यसको युजेसहरू मजाले घोक्नु होला, यो दुवैको युजेसहरू के केमा युज हुन्छन्। सो यो युज्ड बेस्ड क्वेसन हो, एप्लिकेसन बेस्ड युजेसमा पढ्नु भएको होला, ब्लू प्रिन्ट्स अफ म्याप्स अमोनियाको युजेसमा पढ्नु भएको होला। सो युजेसहरू मजाले घोक्ने, ठिक छ। सो यो कुराहरू एनालाइसिस गर्ने, यही क्वेसन आउँछ भनेर बस्ने होइन, जस्ट एनालाइसिसको लागि मात्रै म गराउँदैछु। कुन लेभलको क्वेसन सोधिरहेको छ हेर्नुहोस् त, कति क्वेसनहरू छ, जस्ट तपाईँलाई चेक गरिरहेको छ तपाईँलाई च्याप्टरको नलेज छ कि छैन। मैले त्यो भिडियोमा पनि भनेको थिएँ कसरी पढ्ने, कहाँबाट पढ्ने, क्वेसन कसरी सोधिन्छ होइन। र अब तपाईँले यो क्वेसनहरू त्यो भिडियो हेरेपछि अब यो क्वेसन्सहरू तपाईँले गर्नुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ लेभल कुन लेभलको क्वेसन छ भनेर। अब which one of the following is an example of alkyne. So हामीलाई हाइड्रोकार्बनबाट क्वेसन सोध्यो। ल अब यसको पनि म थोरै कन्सेप्ट दिन्छु, राइट, यसमै गरौँ। ल सो हाइड्रोकार्बन च्याप्टर, हाइड्रोकार्बन भनेको के हो त? हाइड्रोजन र कार्बन मिलेर, हाइड्रो भनेको हाइड्रोजन, कार्बन भनेको कार्बन। सो हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्डलाई नै के भनिन्छ त? हाइड्रोकार्बन भनिन्छ। हाइड्रोकार्बन टु टाइप्सको हुन्छ, एउटा सेचुरेटेड हाइड्रोकार्बन र अर्को अनसेचुरेटेड हाइड्रोकार्बन। सेचुरेटेड हाइड्रोकार्बनमा एउटा मात्र अल्केन पर्छ, अल्केन भने अनसेचुरेटेड हाइड्रोकार्बन टु टाइप्सको हुन्छ, एउटा अल्किन हुन्छ र अर्को अल्काइन हुन्छ, ठिक छ। यसमा दुईटा कुरा हुन्छ। अब यसको ANE भनेको सिङ्गल बोन्डलाई रिप्रेजेन्ट गर्छ, सिङ्गल बोन्ड। यो बोन्ड भनेको के हो त? सो यो कार्बन र कार्बनको बिचको जुन बोन्ड छ यसलाई के भनिन्छ त? Single bond. यदि कार्बन र कार्बन बिचको कार्बन, दुईटा कार्बनको बिचमा यदि सिङ्गल बोन्ड छ भने त्यस्तोलाई के भनिन्छ? सिङ्गल बोन्ड र अल्केन भनिन्छ। अल्किन भनेको के हो त? Double bond. So carbon र कार्बनको बिचमा यसरी दुईटा बोन्ड छ भने त्यस्तोलाई के भनिन्छ? अल्किन, ENE भनिन्छ, ठिक छ। र अल्काइन भनेको के हो त? कार्बन र कार्बनको बिचमा तीनवटा बोन्ड छ भने त्यस्तोलाई के भनिन्छ त? अल्काइन, YNE भनिन्छ, ठिक छ। त्यसपछि हरेकमा हेर्नु भएको होला अल्क छ, यसमा पनि के छ? अल्क छ, यसमा पनि अल्क छ, यसमा पनि अल्क छ, ठिक छ। सो सिङ्गल बोन्ड छ भने त्यसमा ANE थपिदिने, डबल बोन्ड छ भने ENE थप्ने, ट्रिपल बोन्ड छ भने YNE थप्ने। ओके, यसमा नो समस्या एट अल। अब अल्क भनेको के हो त? अल्क भनेको नम्बर अफ कार्बनलाई के भनिन्छ त? अल्क भनिन्छ, number of carbon atoms. So कुनै पनि कम्पाउन्डमा कार्बनको सङ्ख्या कति छ? एउटा छ भने, कार्बन एउटा छ भने त्यस्तोलाई मिथ भन्ने, अल्कको ठाउँमा के लेख्ने? मिथ लेख्ने। सो मिथ अनि ANE मिलेर के भन्छ? मिथेन बन्छ। यदि कार्बनको सङ्ख्या दुईटा छ भने इथ भन्ने, कार्बनको सङ्ख्या तिनवटा छ भने प्रोप भन्ने, कार्बनको सङ्ख्या चारवटा छ भने ब्युट भन्ने, कार्बनको सङ्ख्या पाँचवटा छ भने पेन्ट भन्ने, छवटा छ भने हेक्स भन्ने, सातवटा छ भने हेप्ट भन्ने, ठिक छ। यति भन्दा पुग्छ। अब अल्केनको लागि, सो अब जेनरल फर्मुला म लेख्छु, अल्केन कस्तोलाई भन्ने। सो अल्केनको लागि मैले जेनरल फर्मुला लेखेँ, यसलाई मेटौँ ल अलिक, राइट, ठिक छ, यसमै लेखौँ न।
अल्केनको लागि जेनरल फर्मुला के हुन्छ? CnH2n + 2 छ भने त्यस्तोलाई के भनिन्छ? अल्केन भनिन्छ। यो भने के हो त? n को भ्यालु यदि 1 छ भने n को भ्यालु यदि 1 छ भने कार्बन त्यसमा 1 वटा हुन्छ। n को भ्यालु कतिवटा भयो? ल मानौँ n को भ्यालु 1 आयो भने कार्बन त्यसमा कतिवटा हुन्छ? 1 वटा हुन्छ। र हाइड्रोजन कतिवटा हुन्छ त्यसमा? हेर्नुहोस् त, 2 मल्टिप्लाई 1 + 2 कति हुन्छ? यसमा 1 राख्नुहोस् त, यहाँ 1 राख्नुहोस् त, कति? 2 मल्टिप्लाई 1 + 2 भनेको 4 भयो। सो C1H4 अथवा यसलाई के लेख्न मिल्छ? CH4 लेख्न मिल्छ, ठिक छ। र यसमा कार्बन कतिवटा? एउटा। सो एउटा भनेको के हो त? मिथ हो, हैन? सो मिथ लेख्ने। अनि बोन्ड कस्तो छ त? कसको जेनरल फर्मुलासँग मिल्यो? सो यसको जेनरल फर्मुलासँग, अल्केनको जेनरल फर्मुलासँग मिल्यो, सो ANE लाग्छ। सो यसको नाम के हो त? यो कम्पाउन्डको नाम के हो त? मिथेन हो, ठिक छ। सो जेनरल फर्मुला सम्झिने। सो यस्तो छ भने n 2n + 2 छ भने अल्केन हुन्छ। त्यसै गरी CnH2n मात्रै छ भने त्यस्तोलाई अल्किन भनिन्छ भने CnH2n - 2 छ भने त्यस्तोलाई के भनिन्छ? अल्काइन भनिन्छ, ठिक छ। सो कार्बनको सङ्ख्या हेर्ने कस्तो छ, कार्बन र हाइड्रोजनको सङ्ख्या कस्तो छ त्यो हेर्ने। सो यसमा हामीलाई के क्वेसन सोधेको थियो? अल्काइन कुन हो? सो यो मध्ये अल्काइन कुन हो, वाइएनई वाला कुन हो? सो अल्काइन हुनलाई के फर्मुला मिल्नु पर्यो? यो फर्मुला मिल्नु पर्यो, जेनरल फर्मुला यो मिल्नु पर्यो। CN र H कतिवटा? 2 टाइम्स गर्ने र 2 घटाउने, हैन? 2 टाइम्स गर्ने, 2 एड गर्दा अल्केन, 2 टाइम्स गर्दा 2n मात्रै छ नि त, सो अल्किन 2 टाइम्स गरेर 2 घटाउने, that is alkyne. So हेर्नुहोस् त, C2 छ, सो 2 छ भने यहाँ के छ? 6 छ। सो यो 6 कसरी आउँछ? कार्बनको सङ्ख्या 2 टाइम्स n सबैमा छ, हैन? सो 2 टाइम्स n गरौँ। सो कार्बन दुईवटा यसमा छ भने 2 टाइम्स n भनेको कति भयो? 2 मल्टिप्लाई 2 यानि कि कति भयो? 4 भयो। सो 4मा यहाँ मलाई 6 ल्याउनु छ, सो 4मा 2 जोड्दाखेरि 6 आउँछ, त्यसमा 2 जोड्नु पर्यो। सो 2 जोड्नु भनेको त अल्केन हो। सो हाम्रो यो अप्सन करेक्ट होइन, हामीलाई त अल्काइन लाउनु छ। अब यो हेरौँ, C2H4 हेरौँ। सो कार्बनको सङ्ख्या दुईवटा छ, सो हाइड्रोजन कतिवटा हुनु पर्यो? 2 टाइम्स n, 2 times n भनेको 2 2 जा 4। सो 2 2 जा 4 भनेको यहाँ कतिवटा हाइड्रोजन छ? चारवटा मात्रै छ। सो 2n भनेको कुनमा हुन्छ? अल्किनमा हुन्छ। सो अल्किन छ, हामीलाई अल्काइन सोधेको छ, यो पनि मिलेन। अब हेर्नुहोस् त, C2H2 छ। ल पहिला यो डी अप्सन हेरौँ। डीमा के छ? कार्बन एउटा छ। सो एउटा कार्बनको लागि हाइड्रोजन कतिवटा? 2 टाइम्स 1, 2 टाइम्स 1 भनेको 2 टाइम्स n, n भनेको 1 छ अहिले। सो 2 टाइम्स 1 भनेको 2 भयो। सो यहाँ 4 दिएको छ, सो 4 ल्याउनलाई 2 जोड्नु पर्यो। सो 2 जोड्न परिरहेको छ 2n मा भनेपछि यो के हुन्छ त? अल्केन हुन्छ। सो यो डी अल्केन हुन्छ। सो यो पनि मिलेन, हामीलाई अल्काइन ल्याउनु छ। अब बच्यो यो। सो यसमा दुईवटा कार्बन छ, सो मैले के लेखेँ? दुईवटा कार्बन छ, हैन? सो कार्बन दुईवटा छ, मल्टिप्लाई n गर्छु, 2n ल्याउनु छ मलाई। सो दुईवटा कार्बन 2 2 जा 4 भयो। सो यहाँ के आयो? ठ्याक्कै 4 आयो। सरी, यहाँ मलाई 2 ल्याउनु छ, यहाँ मेरो कति आयो? 4 आयो। सो 2 ल्याउनलाई के गर्नु पर्यो? 4बाट 2 घटाउनु पर्यो। र यो 2 घटाउने काम केमा हुन्छ? हेर्नुहोस् त, 2 घटाउने काम केमा हुन्छ? यहाँ हेर्नुहोस् त, यो 2 घटाउने काम केमा भएको छ? CnH2n - 2 कुनमा भएको छ? अल्काइनमा भएको छ। सो हाम्रो करेक्ट अप्सन कुन हो त यसमा? एकदमै कति केयरमेट भयो। सो करेक्ट अप्सन के हो त? C2H2 हो, ठिक छ, बुझिन्छ? कन्सेप्ट लिएर पढ्नु होला कुनै पनि कुरा, गाह्रो क्वेसन आउने होइन, कन्सेप्ट छ, हरेक कुराको सर्फेसली आइडिया छ भने सकिन्छ। Which of the following is an ore of silver? ठिक छ, मेटल्सबाट एउटा क्वेसन छ। सो सिल्भरको ओर चाहिँ कुन हो? सो सिल्भरको ओर सबै कुराको जान्ने। बक्साइट भनेको केलाई भनिन्छ? Al2O3.2H2O लाई बक्साइट भनिन्छ। र यो चाहिँ के हो त? एल्युमिनियमको चिफ ओर हो। एल्युमिनियमको चिफ ओर, चिफ ओरलाई के पनि भनिन्छ? प्रिन्सिपल ओर अथवा मेन ओर पनि भनिन्छ, ठिक छ। सिनाबार, सिनाबार भनेको के हो? HgS लाई सिनाबार भनिन्छ। सो HgS cinnabar, Hg भनेको के? मर्करी। सो यो के हो त? मर्करीको चिफ ओर हो। अर्जेन्टाइट, अर्जेन्टाइटको अर्को नाम हो सिल्भर ग्ल्यान्स, अर्जेन्टाइटलाई सिल्भर ग्ल्यान्स पनि भनिन्छ। र यसको मोलिकुलर फर्मुला हुन्छ Ag2S। र यो चाहिँ के हो त? सिल्भरको चिफ ओर हो, ठिक छ। त्यसै गरी म्याग्नेटाइट, म्याग्नेटाइटको फर्मुला हुन्छ Fe3O4। So यो एफई हेर्नु भएको होला आइरन, तर यो आइरनको चिफ ओर चाहिँ होइन, ठिक छ। आइरनको चिफ ओर भनेको हेमाटाइटलाई भनिन्छ, हेमाटाइट। हेमाटाइटको मोलिकुलर फर्मुला हुन्छ Fe2O3। यो चाहिँ के हो त? चिफ ओर अफ आइरन हो, chief ore of iron Fe, ठिक छ।
सो यो सबैको चिफ ओरहरू सम्झिने। मैले के के को लेखेँ? Aluminium, mercury, silver, iron, chief ore यिनीहरूको सम्झिने। र अर्को एउटा अझै छ कपरको, तपाईँको सिलेबसमा कपरको छ त्यो, सो कपर पनि सम्झिने। कपरको चिफ ओरलाई भनिन्छ कपर पाइराइट र यसको अर्को नाम हो काल्कोपाइराइट। क्लास 12 मा गएर यसको पुरै एउटा कपरको एउटा च्याप्टरै छ, एल्युमिनियमको एउटा च्याप्टर छ, मर्करीको एउटा च्याप्टर छ, हरेकको एउटा च्याप्टर छ प्लस टूमा। CuFeS2 यसको मोलिकुलर फर्मुला हो र यो चाहिँ के हो त कपरको सियुको चिफ ओर हो, ठिक छ। सो यति सम्झिनु होला। ओके, सबैको मेटलहरूको चिफ ओरहरू सम्झिनु पर्यो। ल अब बायोलोजीको क्वेसन आयो, के भन्छ? A person experiences severe chest pain, छाती दुख्यो, कसैको छाती दुख्यो। अब most appropriate immediate action to assess their condition, हैन, सबभन्दा एप्रोप्रिएट एक्सन, एकदमै अर्जेन्ट एक्सन के हुन्छ त्यसको कन्डिसन जान्नलाई? छाती दुख्यो, अब के कारणले दुख्यो, किन दुख्यो, त्यो जान्नलाई सबभन्दा इमिडिएट एक्सन के हुन्छ? एक्सरे गर्ने कि? कसैको छाती दुख्यो एक्सरे गर्नुपर्छ सबभन्दा पहिले कि इसिजी गर्न सकिन्छ कि इसिजी गर्ने हो कि त्यसको बीपी नाप्ने, ब्लड प्रेसर नाप्ने कि give pain killer, pain killer दिने, जुन फ्लेक्सनहरू आउँछ मार्केटमा त्यो पेन किलर दिँदाखेरि छाती दुख्न अलिक कम हुन्छ कि पेन जान्छ कि? सो के गर्ने चारटै मध्ये? सो यसको करेक्ट एन्सर के हो? एक्सरे पर्फर्म गर्ने हो त? गर्ने होइन। एक्सरे कति बेला गरिन्छ? जति बेला चेस्टको केही कुरा हड्डी रिलेटेड होस्, स्केलेटन रिलेटेड होस् अथवा चेस्टको डायग्नोसिसको लागि के गरिन्छ? एक्सरे गरिन्छ। सो त्यो त त्यति बेला गर्ने होइन, यो त पछि गर्ने कुरा हो। त्यसपछि बीपी त अभियसली नाप्नुपर्छ, तर त्यो बीपी नापेर ब्लड प्रेसर नापेर चाहिँ छाती किन दुखियो भन्ने कुरा थाहा हुँदैन। सो यो पनि एप्रोप्रिएट होइन। अब पेन किलर दिएर अलिक रिलिफ त हुन्छ होला, होइन, केही आराम त हुन्छ होला केही छिनको लागि, तर त्यो चाहिँ के हो त एकदमै टेम्पोररी कुरा हो, त्यसले सिम्टम अझै हाइड हुन्छ, अरू दिन फेरि दुख्यो भने अझै सिभर तरिकाले, अझै गाह्रो तरिकाले दुख्न सक्छ। So pain killer is not an appropriate way. So बाँकी के रह्यो? Conduct ECG. So इसिजीको full form के हुन्छ त? इलेक्ट्रोकार्डियोग्राम, ठिक छ। सो इसिजी गर्न धेरै टाइम पनि लाग्दैन र यो के हो त इलेक्ट्रिकल सिग्नलहरू, चेस्टको हार्ट रेटहरूको इलेक्ट्रिकल सिग्नल जेनेरेट गर्छ र यसले तुरुन्तै थाहा हुन्छ कि के कारणले छाती दुखिया छ भनेर, ठिक छ। सो इसिजी कन्डक्ट गर्ने। Which of the following animals, environment question छ, which of the following animals is classified as endangered animal and belongs to the group of mammals? So endangered animal छ, हैन, endangered animal के हो त? हराइरहेको एनिमलहरू, हैन, विलुप्त भइरहेको छ दिनदिनै, सङ्ख्या घटिरहेको छ र इन्डेन्जर्ड छ र म्यामल्स छ। सो बङ्गाल टाइगर हो कि ग्रिन सी टर्टल हो कि हिमालयन रेड पान्डा हो कि both A and C? So correct option is both A and C, ठिक छ। बङ्गाल टाइगर र हिमालयन रेड पान्डा के हो त? इन्डेन्जर्ड एनिमल हो। Next question, which of the following is represents as human male? So यसको पनि म थोरै भन्छु ल। सो ह्युमनमा मैले के भने, ह्युमन भने, ह्युमनमा के हुन्छ? 46वटा, 46वटा क्रोमोजोम्स हुन्छ, ठिक छ। ह्युमनमा 46वटा क्रोमोजोम हुन्छ, त्यसमध्ये 46वटा क्रोमोजोम हुन्छ। 46 भनेको के हो त? 23 पेयर्स पनि भन्न सकिन्छ, हैन, जोडी, 23 जोडी, एक जोडीमा दुईटा, सो 23 जोडीमा 46वटा, सो 23 पेयर्स भन्न सकिन्छ। सो यसमा जुन 44वटा हुन्छ त्यसलाई भनिन्छ अटोजोम्स, अटोजोम्स अथवा सोम्याटिक क्रोमोजोम्स भनिन्छ, ठिक छ। र दुईटा जुन छ त्यसलाई भनिन्छ टोटल 46वटा, सो 44 र अर्को दुईटालाई के भनिन्छ त? सेक्स क्रोमोजोम भनिन्छ। र यो सेक्स क्रोमोजोमलाई हेट्रोजोम्स पनि भनिन्छ, ठिक छ। सो ह्युमनमा 46वटा क्रोमोजोम हुन्छ। अब 44वटा जुन अटोजोम्स छ त्यो के हुन्छ? सेम हुन्छ, मेलमा पनि same in male and female, केटा होस् अथवा केटी होस् दुवैमा के हुन्छ त? 44वटा अटोजोम सेम हुन्छ। अब सेक्स क्रोमोजोम दुईटा जुन सेक्स क्रोमोजोम छ त्यो के हुन्छ? त्यसले जेन्डर छुट्याउँछ, यो केटा हो कि केटी हो भनेर जेन्डर छुट्याउँछ। सो सेक्स क्रोमोजोम दुईटा हुन्छ। सो कि त XY हुन्छ कि त XX हुन्छ, ठिक छ। सो यदि XY भयो भने हेर्नुहोस् त, XY यो भनेको एउटा, मैले के भने दुईटा छ, कि त यो हुन्छ अर यो हुन्छ, त चारवटा भयो। फेरि एक्स भनेको एउटा, वाइ भनेको एउटा, अथवा एक्स भनेको एउटा, एक्स भनेको एउटा, एक्स एक्समा के छ त? दुईटा एक्स छ, सो यो दुईटा भयो।
सो XY छ भने यसले चाहिँ मेललाई रिप्रेजेन्ट गर्छ भने XX छ भने यसले फिमेललाई रिप्रेजेन्ट गर्छ, ठिक छ। सो वाई आउने बित्तिकै के बुझ्नु होला, कतै पनि वाई आयो भने के बुझ्ने कि मेल छ, वाई आएन भने के बुझ्ने फिमेल छ। वाई आउने बित्तिकै त्यो मेल भयो, ठिक छ। बेबी बोय बर्न भयो, यदि वाई छैन भने बेबी डटर बर्न भयो, बेबी गर्ल। सो यति सम्झिनु होला। अब यसमा अझै डिटेलमा कुरा गर्ने हो भने ल मानौँ फादरमा यहाँ फादर छ र यहाँ मदर छ। अब फादरमा के हुन्छ, 44 प्लस XY हुन्छ भने मदरमा के हुन्छ, 44 प्लस XX हुन्छ। मैले के भनेको थिएँ, टोटल 46, दुवै त फादर होस् मदर होस् ह्युमन नै हो, ह्युमनमा 46वटा क्रोमोजोम। सो 44 भयो अनि एक्स भनेको 45 भयो, वाई भनेको 46 भयो, 44 भयो, एक्स भनेको 45 भयो, एक्स भनेको फेरि 46 भयो। सो टोटल कतिवटा, 46वटा क्रोमोजोम हुन्छ। सो यसलाई मैले दुई भागमा स्प्लिट गरेँ, 22 प्लस एक्स छ र 22 प्लस वाई छ, हैन। त्यही मिलेर फेरि 44 प्लस XY बन्छ, 22 प्लस 22 44 अनि एक्स र वाई मिलेर XY। त्यसै गरी मदरलाई पनि मैले दुई पार्टमा स्प्लिट गरेँ, 22 प्लस एक्स र अर्को 22 प्लस एक्स, ठिक छ। सो मानौँ फर्टिलाइजेसन बेलामा फादरको 22 प्लस एक्स र मदरको 22 प्लस एक्स यदि मिक्स भयो, क्रस भयो भने 22 प्लस 22 कति हुन्छ, 44 प्लस एक्स र एक्स मिलेर के भन्छ, XX भन्छ। सो यो भनेको 44 प्लस XX भन्नुको मतलब के हो त, डटरको बर्न हुनु हो। वाई छैन यसको मतलब के हो त, डटर हो अथवा फिमेल। त्यसै गरी मानौँ फादरको 22 प्लस वाई मिक्स भयो, क्रस भयो र मदरको 22 प्लस एक्स मिक्स भयो भने 22 प्लस 22 44 प्लस एक्स र वाई मिलेर XY। So Y आउने बित्तिकै के भयो त, सनको बर्न भयो। त्यसै गरी मानौँ फादरको 22 प्लस एक्स र मदरको 22 प्लस एक्स र फादरको 22 प्लस एक्स मिक्स भयो भने फेरि के हुन्छ, 44 प्लस XX हुन्छ। यो भनेको के हो त, डटर हो। फेरि फादरको 22 प्लस वाई र मदरको 22 प्लस एक्स mix भयो भने 44 प्लस XY हुन्छ र वाई आउने बित्तिकै के भयो त, सनको बर्न भयो, ठिक छ। सो यसरी क्रस ब्रिडिङ हुन्छ। सो यति सम्झिनु भयो भने हेर्नुहोस् त, यसमा अब कतिवटा धेरै क्वेसन सोध्न मिल्छ, ठिक छ। सो हामीलाई क्वेसन के सोधेको थियो हेर्नुहोस् त, क्वेसन हामीलाई के थियो, which of the following represents human male. So male कुन हो? सो मेल हुनलाई एउटा वाई हुनुपर्छ, एउटा एक्स हुनुपर्छ र कतिवटा 44 प्लस हुनुपर्छ। सो 44 प्लस यसमा छ, 44 प्लस यसमा छ, 22 त हुने भएन, हैन। सो 44 प्लस, अब यसमा एक्स एक्स छ भने फिमेल भयो, वाई आयो भने के भयो त, मेल भयो, ठिक छ। So correct option is this. अथवा 22 पेयर्स पनि दिन सक्छ है, मात्र यहाँ 22 मात्रै दिएको छ। यदि 22 पेयर्स प्लस XY दिएको भए के हुन्थ्यो, त्यति बेला यो करेक्ट हुन्थ्यो, हैन। 44 नदिएर 22 पेयर्स पनि दिन सक्छ। 22 पेयर्स भने के हो त, 44वटा हो, हैन। सो यो कुराहरू ख्याल गर्नु होला, क्वेसन झुकाउन सक्छ, इजी सोच्छ तर झुकाउन नि सक्छ। अब म्याथमेटिक्समा जाउँ। म्याथमेटिक्समा के क्वेसन छ, if N is equals to 80 and NB is equals to 90, what is the maximum value of N intersection B? So म्याथमेटिक्सको question छ, हामीलाई NA को भ्यालु दिएको छ, NA दिएको छ 80, NB दिएको छ 90। What is the maximum value of N intersection B? N intersection B को म्याक्सिमम भ्यालु कति हुन्छ भनेर सोधेको छ। सो म्याक्सिमम भ्यालुको लागि के सम्झिने भन्दाखेरि हामीलाई इन्टरसेक्सनको म्याक्सिमम, सो इन्टरसेक्सन म्याक्सिमम हुनलाई के हेर्ने, NA हेर्ने र NB हेर्ने, दुवैबाट सबभन्दा सानो कुन छ, 80 छ कि 90 छ? सो 80 छ सबभन्दा सानो, so that is the maximum intersection. So 80 is the correct answer, ठिक छ। तपाईँले म्याक्सिमम भ्यालु अफ युनियन भन्यो भने त्यति बेला के गर्नुहुन्छ, त्यो पनि सोध्न त मिल्छ। सो मानौँ तपाईँलाई युनियनको म्याक्सिमम भ्यालु सोधेको भए त्यति बेला तपाईँले के फर्मुला युज गर्नुहुन्छ, NA plus NB minus N intersection B use गर्नुहुन्छ, हैन। सो NA मसँग 80 छ, NB 90 छ र इन्टरसेक्सन हेर्नुहोस् त, मलाई युनियनलाई म्याक्सिमम गराउनु छ भने इन्टरसेक्सन मेरो के हुनुपर्छ, एकदम मिनिमम हुनुपर्छ। मिनिमम कतिसम्म हुनुपर्छ त, ल मैले मानौँ यस्तो मेरो छ, यो मेरो ए छ, यो मेरो बी छ, ठिक छ। सो यो ए बीको बिचमा केही इन्टरसेक्सन भएन भने, केही कमन छैन भने मैले यसलाई पनि जोड्न मिल्छ र यसलाई पनि सिधै जोड्न मिल्छ।
सो त्यति बेला मेरो के आउँछ? म्याक्सिमम आउँछ। सो यो कुरा हेर्नुहोस् त, यो कुरा मेरो के गइरहेछ? इन्टरसेक्सनवाला पार्टले मेरो माइनस गर्ने काम गर्छ। सो यसमा के हुन्छ त? अब जहिले पनि कम गर्ने काम गर्छ, युनियनलाई कम गर्ने काम गर्छ। तर मैले यसलाई हटाइदिएँ भने, यतिलाई मात्र जोडेँ भने त्यति बेला मेरो म्याक्सिमम आउँछ। यसको मतलब के हो त? इन्टरसेक्सन यदि मेरो 0 भयो भने त्यति बेला चाहिँ के हुन्छ? युनियन मेरो म्याक्सिमम हुन्छ। सो 80 प्लस 80 160 र 10 के भयो त? 170 मेरो के हुन्थ्यो त? म्याक्सिमम हुन्थ्यो। हेर्नुहोस् त, यहाँ म्याक्सिममको पनि अप्सन दिएको छ, ठिक छ। सो म्याक्सिमम युनियन निकाल्न जान्नुभयो। इन्टरसेक्सनको लागि, म्याक्सिमम इन्टरसेक्सनको लागि के हेर्ने? एनए र एनबीबाट सबभन्दा सानो कुन छ त्यसलाई हेर्ने। यो भनेको के हो त कि यसलाई सबसेट घोषित गरिदिनु हो। यो भनेको यो मेरो ए छ, एलाई मैले 80 मानिदिएँ भने अब मेरो जुन बी छ यसलाई मेरो ए चाहिँ मेरो के भयो त? सबसेट अफ बी भयो। सो यो भनेको 90 छ भने 80 अलरेडी आइसकेको छ, सो बाँकी कति रह्यो? 10 बाँकी रह्यो। सो यसरी के निस्किन्छ त? म्याक्सिमम इन्टरसेक्सन निस्किन्छ। अब मिनिमम सोध्यो, मिनिमम युनियन र इन्टरसेक्सन सोध्यो भने के गर्नुहुन्छ त्यति बेला? मिनिममको लागि के गर्ने हो? So plus NB plus NB minus ल। सो यदि तपाईँले मिनिमम सोध्यो, अहिले त म्याक्सिममको क्वेसन थियो, सो यदि मिनिमम युनियन सोध्यो भने के गर्नुहुन्छ? सबभन्दा कम युनियन कति हुन्छ, कसरी निकाल्ने? सो सबभन्दा कमको लागि के गर्ने त? सो यो मलाई कम बनाउनु छ, यो मलाई मिनिमम बनाउनु छ भने मलाई यो इन्टरसेक्सन जुन छ त्यो के गर्नुपर्छ? म्याक्सिमम बनाउनुपर्छ। सो म्याक्सिमम इन्टरसेक्सन तपाईँले कति निकाल्नु भएको छ भन्नुहोस् त? 80 प्लस 90 मेरो यो दिएको छ र म्याक्सिमम इन्टरसेक्सनको भ्यालु कति निकाल्नुभयो? 80 निकाल्नु भएको थियो। सो यति माइनस गरिदिने, 80 80 क्यान्सल, सो 90 भयो। सो मिनिमम युनियनको भ्यालु कति हुन्छ? 90 हुन्छ। 90 पनि यहाँ अप्सनमा थियो। अब त्यसै गरी मिनिमम इन्टरसेक्सनको कुरा गर्नुहुन्छ भने मिनिमम इन्टरसेक्सन भनेको 0, सबभन्दा कम इन्टरसेक्सन कति लिनु पायो? 0 लिनु पायो। सो यो पनि तपाईँले अप्सनमा दिएको थियो, ठिक छ। सो यसरी म्याक्सिमम मिनिमम इन्टरसेक्सन र युनियन निकाल्न मिल्छ। नेक्स्ट छ, अब तपाईँलाई मेन्सुरेसनबाट एउटा क्वेसन छ। A square based pyramid has a base area, एउटा स्क्वायर बेस्ड पिरामिड छ, त्यसको बेस एरिया कति दिएको छ? 64 cm square र स्ल्यान्ट हाइट दिएको छ 10 cm। TSA निकाल्न भन्छ, टोटल सर्फेस एरिया। सो म एउटा पिरामिड बनाएँ, स्क्वायर बेस्ड पिरामिड। यो चाहिँ के हो त? स्क्वायर बेस्ड पिरामिड हो। अब यहाँ मेरो कुनै पोइन्ट पी भन्ने छ। अब यहाँबाट यो जोइन गर्ने, यहाँबाट यो जोइन गर्ने, यहाँबाट यो जोइन गर्ने, यहाँबाट यो जोइन गर्ने। सो यहाँदेखि यो कमन पोइन्टदेखि यहाँको मिड पोइन्टसम्म, स्क्वायरको मिड पोइन्टसम्म यो जुन हाइट छ यसलाई के भनिन्छ? स्ल्यान्ट हाइट एल भनिन्छ, हैन। यो डिस्टेन्सलाई, यो लेन्थलाई के भनिन्छ? स्ल्यान्ट हाइट एल भनिन्छ। सो हामीलाई के दिएको छ? स्क्वायर, यो जुन स्क्वायर छ तलमा बेसमा जुन स्क्वायर छ त्यसको एरिया दिएको छ, ठिक छ। अब हामीलाई के दिएको छ? स्ल्यान्ट हाइट दिएको छ 10 cm भनेर। यो slant height L is equals to 10 cm दिएको छ, ठिक छ। हामीसँग फर्मुला छ, हामीसँग के फर्मुला छ? टिएसए को फर्मुला हुन्छ 2AL plus A square हुन्छ, हैन। ए स्क्वायर भनेको बेस एरिया र 2AL भनेको के हुन्छ त? एलएसए हुन्छ। 2AL भनेको के हो त? Lateral surface area. यो जुन चारवटा ट्रायङ्गल हेर्नुहुन्छ त्यो ट्रायङ्गलको एरिया के हुन्छ? 2AL हुन्छ। सो ए पहिला निकाल्ने, हामीसँग के दिएको छ? स्क्वायरको एरिया, यानि कि ए स्क्वायर हामीलाई 64 cm square दिएको छ भने ए को भ्यालु कति हुन्छ? 8 8 64, हैन। सो यहाँबाट के निस्कियो? 2 टाइम्स ए भनेको कति हुन्छ? 8 हुन्छ। एल हामीलाई कति दिएको छ? स्ल्यान्ट हाइट हामीलाई 10 दिएको छ, सो 10 भयो, प्लस ए स्क्वायर, हामीलाई ए स्क्वायरको भ्यालु कति दिएको छ? 64 दिएकै छ, हैन। सो 8 2 जा 16 अनि 0 160 भयो, प्लस 64। सो यसमा यति जोड्दा कति हुन्छ? 40 20 अनि 24, 224 हुन्छ। 224 cm square. सबै कुरा के छ? सिएममै गिभन छ, हैन। सो करेक्ट एन्सर is 224। हेर्नुहोस् त, तपाईँले म्याथको क्वेसन छ, म्याथको क्वेसन, अब यो क्वेसनको लागि क्यालकुलेटर जरुरी छ त? सो यस्तो क्वेसन सोध्छ भन्ने कुरा एनालाइसिस गर्नुहोस्, क्यालकुलेटर नचाहिने जस्तो क्वेसन सोध्छ, हैन। अब what is the relation among PTR and A when interest is compound semi annually, हैन। सो कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन छ, हामीलाई ए दिएको छ, अमाउन्ट दिएको छ, पिटिआर दिएको छ। सेमी एनुअलको लागि फर्मुला के हुन्छ? अमाउन्ट is equals to के हुन्छ? P 1 plus R by 200 को पावर 2T हुन्छ। सेमी एनुअली गर्दा यो हुन्छ फर्मुला, सम्झिनु भएको छ? सो यसबाट कुन अप्सन मिल्यो? यो टी यहाँ यता होइन, यो पावरमा छ, यो टी पनि यहाँ 2T छ पावरमा। सो करेक्ट एन्सर कुन आयो? यो आयो, हैन। सेमी एनुअली भनेको छ, सेमी एनुअलीमा के हुन्छ? यहाँ 2 हुन्छ, आर बाई 2 हुन्छ, हैन, र यहाँ के हुन्छ? 2 ले मल्टिप्लाई हुन्छ। एमाउन्ट भन्दाखेरि यदि एनुअली भन्थ्यो भने 1 प्लस आर बाई 100 को पावर टी हुन्थ्यो, हैन।
अब यसैमा यदि इन्ट्रेस्ट सोधेको भए, कम्पाउन्ड इन्ट्रेस्ट सोधेको भए त्यति बेला के हुन्थ्यो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हुन्छ? अमाउन्ट माइनस प्रिन्सिपल हुन्छ हैन। सो यहाँबाट के आउँथ्यो? पी कमन आउँथ्यो, big bracket 1 plus R by 200 को पावर 2t, semi एनुअलको गर्दैछु है, माइनस 1। देखिनु भएन, देखिएन, देखिएन, राइट, के भयो ल। सो बुझ्नुभयो, जस्ट फर्मुला थियो, फर्मुला याद छ भने टिक लगाउन सकिन्छ, यसमा केही थिएन। फाइन्ड एक्स इन अल्जेब्राको क्वेसन आयो, find x in the equation. के छ हामीलाई क्वेसन दिएको के छ? 3 को पावर एक्स प्लस 1 दिएको छ, मल्टिप्लाई 5 को पावर एक्स माइनस 2 दिएको छ, is equals to 27। ल, एक्सपोनेन्सियल इक्वेसनको क्वेसन हो यो अल्जेब्राको। अब हेर्नुहोस् त, 3x plus 1 छ, मल्टिप्लाई 5x minus 2 छ। यो 27लाई मैले 3 को पावरमा 3 लेख्न सक्छु, 3 3 जा 9 3 जा 27। अब 3x plus 1 र यो 3 को पावर 3लाई म यहाँ तल ल्याउन सक्छु, डिभाइडमा आउँछ, यतातिर के बाँकी रह्यो? 1 बाँकी रह्यो। सो 1 मल्टिप्लाई 3 को पावर 3 यता जाँदाखेरि त्यही हुन्छ होइन। सो अब यो 3 बेस सेम छ भने पावरलाई के गर्न मिल्छ? डिभाइडमा छ भने पावरलाई सब्ट्र्याक्ट गर्ने हो। सो 3 को पावर के हुन्छ? एक्स प्लस 1 माइनस 3 हुन्छ, मल्टिप्लाई 5 को power x minus 2 is equals to कति भयो? 1 भयो। अब 3 को पावर कति हुन्छ? X plus 1 minus 3 भनेको कति हुन्छ? Minus 2, multiply 5x minus 2 is equals to कति भयो? 1 भयो हैन। अब के छ हेर्नुहोस् त, 3x minus 2 छ, यहाँ पनि x minus 2 छ, यसको पावर पनि x minus 2 छ। सो पावर के लिन मिल्छ? कमन लिन मिल्छ। सो माथिमा के भयो? पावरमा x minus 2 भयो, यो साइड के छ? 1 छ। सो यो साइड 15 को पावर x minus 2 भयो र यो साइड 1लाई मैले के लेख्न पाउँछु? 15 को पावर 0 लेख्न पाउँछु। कुनै पनि कुराको पावर, कुनै पनि नन जेरो नम्बरको पावर 0 छ भने that is 1 हैन। x को पावर 0 1, 2 को पावर 0 भनेको 1, 15 को पावर 0 भनेको पनि के? 1। सो 15x minus 2, यो 15 15 गयो भने x minus 2 is equals to के भयो? 0 भयो। So x is equals to यहाँबाट के आयो त? 2 आयो। सो करेक्ट अप्सन is के भयो त? x को भ्यालु निकाल्नु थियो, फाइन्ड x भनेको थियो हैन। सो x को भ्यालु के भयो त? 2, ठिक छ। ल अब जीके को क्वेसनमा जाउँ। जेनरल नलेजको 10वटा क्वेसन सोध्छ, म 10वटै क्वेसन लास्ट इयरको गराइरहेको छु। पपुलेसन अफ नेपाल सेन्ससको आधारमा कति छ 2078 को आधारमा? सो 2,91,64,578 छ, ठ्याक्कै याद हुनु पर्यो, ठिक छ। यहाँ 291 यहाँ पनि छ, 292 छ कि कन्फ्युज गर्न सक्छ, सो नझुक्किनु होला, exact to exact. Where is the headquarters of UNO located? ठिक छ, मैले तपाईँलाई जेनरल नलेज जीके को कसरी तयारी गर्ने, कसरी पढ्ने, कहाँबाट पढ्ने भन्ने कुरा मैले बताएको थिएँ। त्यो how to प्रिपेयरवाला भिडियोमा, सिलेबस डिस्कसनवाला भिडियोमा मैले बताएको थिएँ। सो त्यहाँबाट हेर्नु होला। अब यही क्वेसन अब यो साल पनि यही क्वेसन सोध्छ भन्ने त छैन हैन। सो कहाँबाट पढ्ने जीके, कहाँबाट क्वेसन सोधिरहेको छ त्यो कुरा मैले बताएको थिएँ, त्यो भिडियो हेर्नु होला, मजाले एनालाइसिस गरेको छु। So where is the headquarter of UNO located? So UNO को युनाइटेड नेसन अर्गनाइजेसनको हेडक्वार्टर न्युयोर्कमा छ। New height of Mount Everest, Mount एभरेस्टको नयाँ हाइट कति छ? पहिला थियो 8848 मिटर हैन, अब चाहिँ कति छ? 8848.86 मिटर छ, ठिक छ, 0.86 ले बढेको छ। What is the literacy rate of Nepal as per latest census? So literacy rate नेपालको कति छ? साक्षर रेट भनौँ हैन, पढेको मान्छे कति छ नेपालमा त? 76.2%, 76.2%। Who climbed Mount Everest 30 times among Nepalese climbers? So 30 चोटि कसले क्लाइम्ब गरेको हुन् त? Kami Rita Sherpa. COP stands for, COP भने के हो त? सो सिओपी को फुल फर्म हुन्छ coalition of policies, convention of parliament, climate action plan, conference of parties, यसको चाहिँ करेक्ट एन्सर हो। सो यो भनेको एउटा डिसिजन मेकिङ एउटा टिम भनौँ अथवा एउटा प्रोग्राम जस्तो भनौँ, सिओपी कन्फरेन्स अफ पार्टिज यसको फुल फर्म हो। यो चाहिँ अर्गनाइज गर्छ युएनएफसिसिसीले। यसको फुल फर्म हुन्छ United Nation Framework Convention on Climate Change. So यो युनाइटेड नेसनको यो अर्गनाइजेसनले, युएनएफसिसिसी अर्गनाइजेसनले सिओपी अर्गनाइज गर्ने गर्छन्।
जसको फुल फर्म हो कन्फरेन्स अफ पार्टी। सो यो क्वेसन पनि सोधेको थियो लास्ट इयर है। सो क्वेसनहरू कहाँबाट सोधिरहेको छ, मैले फेरि पनि भने त्यही भिडियोमा गएर हेर्नु होला, मजाले बुझ्नुहुन्छ। मैले टपिकहरू बनाएर राखिदिएको छु कि जिकेको लागि कुन कुन टपिकबाट पढ्ने, कहाँ कहाँबाट पढ्ने, ठिक छ। In which country was ICC T20 World Cup held recently? So ICC T20 जुन वर्ल्ड कप भएको थियो त्यो कहाँ भएको थियो त? USA, West Indies, Australia, India, UAE, Oman, England, South Africa. So USA र वेस्ट इन्डिजमा भएको थियो, दुईवटा कन्ट्रीमा भएको थियो ICC T20 World Cup. So sports related क्वेसनहरू पनि आउँछ, मैले त्यो पनि एउटा टपिक बनाइदिएको थिएँ कि कुन कुन स्पोर्ट्सहरूको बारेमा जान्ने, के के जान्ने, सो त्यो हेर्नु होला। Which country won the Copa America 2024? So Copa America कसले जितेको थियो त? मेस्सीले जितेको थियो, अर्जेन्टिना। ओके, मेस्सीले अर्जेन्टिनाबाट जितेको थियो Copa America 2024। What is the fourth aim of sustainable development goals? So United नेसनको sustainable development goals भन्ने हुन्छ, SDGs goals भन्ने हुन्छ। सो त्यो गोलमा 17वटा गोल छ, टोटल 17वटा गोल छ। सो त्यसमा फोर्थ एमको फोर्थ गोल चाहिँ कुन हो? सो फोर्थ गोल भनेको क्वालिटी एजुकेसन हो, ठिक छ। 17वटै सम्झिने। सोसल स्टडी च्याप्टरमा तपाईँको सोसल स्टडी पढेर, सामाजिक पढेर आउनुभएको छ, सामाजिकमा यो च्याप्टर सस्टेनेबल डेभलपमेन्ट गोल्सको च्याप्टर पढेर आउनुभएको छ, ठिक छ। सो योहरू सम्झिने। यो जुन नो पभर्टी छ यो फर्स्ट गोल हो, जिरो हङ्गर सेकेन्ड गोल हो, जेन्डर इक्वालिटी फिफ्थ गोल हो, क्वालिटी एजुकेसन फोर्थ गोल हो, ठिक छ। यहाँ थर्ड छैन। सो थर्ड गोल भनेको के हुन्छ त? थर्ड गोल, थर्ड एम भनेको गुड हेल्थ एन्ड वेलबिङ, यो चाहिँ थर्ड एम हो। सस्टेनेबल डेभलपमेन्ट गोलको थर्ड एम चाहिँ यो हो र हामीलाई फोर्थ एम सोधेको थियो क्वालिटी एजुकेसन, ठिक छ। ल, अब who was the first Nepali to receive the Victoria Cross? So Kulbir Thapa is the correct answer. According to the constitution of Nepal, which level of government, नेपालको संविधान अनुसार कुन तहको गभर्मेन्टले राइट छ म्यानेज गर्नलाई प्राइमरी एन्ड सेकेन्डरी एजुकेसन, हैन? सो संविधानले कुन तहको गभर्मेन्टलाई, तीन तरिकाको, तीन तहको गभर्मेन्ट छ हाम्रो देशमा, एउटा फेडरल अथवा सेन्ट्रल भनौँ, सेन्ट्रल गभर्मेन्ट केन्द्रीयमा गभर्मेन्ट छ, सिंहदरबारबाट ह्यान्डल गर्छ। अर्को प्रोभिन्सियल प्रदेशमा गभर्मेन्ट छ, हैन, प्रदेश गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट, हरेक सातवटा प्रदेश छ, सातवटा प्रदेशमा सातवटा सरकार छ। र त्यसपछि लोकल गभर्मेन्ट, स्थानीय तह, गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा भएको जुन गभर्मेन्ट छ, मेयर उपमेयरहरू, त्यो चाहिँ के हो त? लोकल गभर्मेन्ट हो, स्थानीय तहको सरकार भनिन्छ त्यसलाई। So education related primary education, हैन, प्राइमरी र सेकेन्ड्री, सेकेन्ड्री भनेको 12सम्मको लागि सेकेन्ड्री भनिन्छ, ठिक छ। प्राइमरी 5सम्मको लागि, त्यसपछिको लागि सेकेन्ड्री भनिन्छ, 12सम्मको लागि सेकेन्ड्री भनिन्छ। सो सेकेन्ड्री लेभलसम्मको एजुकेसनको राइट चाहिँ त्यसलाई के गर्ने, कसरी गर्ने, कसरी म्यानेज गर्ने, कसरी हुन्छ, के हुन्छ, सो सबैको राइट के हुन्छ त? लोकल गभर्मेन्टसँग हुन्छ। अहिले तपाईँ 11-12को लागि तयारी गर्दै हुनुहुन्छ होइन, महानगरको स्कलरसिपको लागि। सो त्यो 11-12 भनेको के हो त? सेकेन्ड्री लेभल हो। सेकेन्ड्री लेभलको अब तपाईँले महानगरले इक्जाम लिइरहेको छ, केन्द्र सरकारले त लिएको छैन, प्रदेशको सरकारले त तपाईँले लिएको छैन, होइन। त्यसको मतलब के हो त कि तपाईँको जुन 11-12 छ त्यो सेकेन्ड्रीमा पर्छ र त्यो लोकल गभर्मेन्टले लिइरहेको छ, that is education right कोसँग छ त? लोकल। त्यसपछि जुन ब्याचलर हुन्छ, एमबिबिएस, इन्जिनियरिङ यताउतिको, त्यो सबै फेरि कसको हातमा छ त? सेन्ट्रल गभर्मेन्टको हातमा छ, ठिक छ। त्यसमा लोकल गभर्मेन्टले केही गर्न मिल्दैन। ल, अब इङ्ग्लिसको क्वेसन केही गरौँ। Let's go out, let's आउने बित्तिकै आँखा बन्द गर्ने, स्यालभीमा टिक लाउने। If you heat ice, it के हुन्छ? मेल्ट्स हुन्छ, होइन। Subject verb agreement, singular takes singular noun takes singular verb, plural noun takes plural verb. Family is the dash, कुन आर्टिकल हुन्छ? Unit of society, so the हुन्छ, के हुन्छ? द हुन्छ। एउटा स्पेसिफिक जेनरल कुरालाई रिप्रेजेन्ट गर्दैछ, स्पेसिफिक कुरालाई कि फ्यामिली के हुन्छ त? सोसाइटीको एउटा बिल्डिङ हुन्छ, एउटा युनिट हुन्छ। अब only he can do it, change into negative, होइन, नेगेसनमा चेन्ज गर्नु छ। He is not able to do it, everyone can do it except him, no one but he can do it, no one else can do it except him. This is the correct answer, ठिक छ। सो मैले यति क्वेसन गराएँ, thank you. अब केही बुझ्नु भएको छैन भने, केही प्रब्लम छ भने त्यही अब फेसबुकमा सम्पर्क गर्नुहोला, ठिक छ। ल, मलाई यो आइडीमा मेसेज गर्नुहोला, केही बुझ्नु भएको छैन भने यो आइडीमा मेसेज गर्नुहोला। अब यो ग्रुपलाई पनि जोइन गर्नुहोला, के समस्या भने यही ग्रुपमा हामी हरेक कुराको अपडेट, तपाईँले फाइदै हुन्छ यो ग्रुपमा, तपाईँले केही यो ग्रुपलाई दिन पर्दैन, तपाईँले फाइदै हुन्छ। सो जोइन गर्नुहोला। साथीहरू पनि छ भने इक्जाम दिने महानगरको भने जोइन गराउँदा हुन्छ।
र यो ग्रुप भनेको अब इन्ट्रान्सको लागि यतिको लागि मात्र होइन, हामी तपाईँको यो जर्नीमा छँदैछौँ, महानगरको इन्ट्रान्समा त छँदैछौँ, त्यसपछि पनि 11 12मा पनि रहन्छौँ, ठिक छ। 11 12मा पनि गाइड गर्नलाई रेडी हुन्छौँ जहिले पनि। सो यो ग्रुप जोइन गर्नु होला, केही समस्या छ भने भन्नु होला। लास्ट इयर पनि यही ग्रुपबाट धेरैलाई हेल्प भएको थियो, टाइम टु टाइम अपडेट आउँछ सबै कुराको। यो आइडीमा पनि मेसेज गर्न सक्नुहुन्छ है। ल, सो मैले पास्ट इयर क्वेसनहरू गराएँ, अब तपाईँले बुझ्नु भएको होला कि कुन लेभलको क्वेसन सोधिँदो रहेछ होइन, इन्ट्रान्समा कुन लेभलको क्वेसन सोध्छ, अलिक आइडिया त भयो होला नि त कुन लेभलको क्वेसन सोध्छ। सो के बुझ्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। आजको लागि यति गरौँ। अब आगामी दिनमा अरू पनि भिडियोहरू आउनेछन्। मैले केही मिस्टेक गरेँ, केही छुटाएको छु भने त्यसको लागि सरी, ह्युमनबाट नै गल्ती हुन्छ, सो त्यसको लागि माफी पाऊ। कहीँ मिस्टेक छ भने भन्नु होला, त्यसलाई सच्याम्ला। ओके, सो यति गरौँ। हस् त, धन्यवाद, बाई।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात।